नमस्कार सबैजनालाई, कोपनहेगन सिटीबाट, डेनमार्कको कोपनहेगन क्यापिटलबाट हामी यहाँ सेन्टरमा आइपुगेका छौँ कोपनहेगनको। र एक्चुली सर म देखाउँछु यहाँहरू सबैजनालाई। यो कोपनहेगनको सेन्टरमा छौँ हामी है। म एकचोटि बिल्डिङ देखाउँछु अनि यो बिल्डिङहरूको के के कस्तो भनेर चाहिँ हाम्रो सन्तोष भाइसँगै हुनुहुन्छ, उहाँले बताउनु हुनेछ है त। एकैछिन यहाँ मेरो छोरी छ यहाँ आज। छोरी कस्तो लागिरहेको छ? जाडो भएको छैन? कोपनहेगन त चिसो छ नि त अरू युरोपभन्दा, छैन? तिमीलाई कस्तो लागिरहेको छ? तिमीलाई त जाडो भएको छ। ल अनि यहाँ सन्तोष के छ हालखबर? यहाँ नेपालबाट सबैले हेर्दै हेर्नु होला है, अन्त यो अमेरिकाबाट पनि र अरू ठाउँबाट पनि। अनि ल स्वागत छ त्यो भनेर चाहिँ अब भन्नु पऱ्यो हामीले अब यो लाइभमा है। तिमीले चाहिँ हामीलाई यहाँ स्वागत गरेका छौ, विशेष स्वागत गरेका छौ आज कोपनहेगनमा। र अलिकति बताइदेऊ त यो बारेमा के कस्तो छ यो। अलिकति यहाँ म यहाँ लाइभ गर्दै जान्छु। यो के बिल्डिङ हो?
यो कोपनहेगनको सिटी हल हो। यो चाहिँ कोपनहेगनको सेन्टरमा पर्छ। हाम्रो उता नगरपालिका कार्यालय भने जस्तो हो यो हुन चाहिँ, र यसको एकदम ऐतिहासिक महत्त्व छ आर्किटेक्चरको हिसाबले, कल्चरको हिसाबले।
ए
अनि हाम्रो उता खुला मञ्च भन्छ नि, यो चाहिँ एक्ज्याक्टली त्यो हो। यो चाहिँ सबजनाको लागि ओपन स्पेस हो, आफ्नो कुराहरू राख्न, डेमोन्स्ट्रेसनहरू गर्न, आवाज उठाउन, सेलिब्रेट गर्न। न्यु इयरको फायर वर्क पनि यहीँ हुन्छ।
ए ल। अनि यो चाहिँ स्क्यानिक होटेल हो, प्यालेस होटल जस्तो छ होइन?
यो चाहिँ म चाहिँ त्यहीँ काम गर्छु, मेरो वर्क प्लेस।
ए ल, हाम्रो सन्तोषले काम गर्ने ठाउँ त्यही हो है। अनि यहाँ अरू बिल्डिङ पनि रहेछ।
तपाईँहरूको point of interest Hard Rock Cafe यहाँ छ। के हुन्छ
ल यहाँ हामी सेन्टरमा छौँ। हाम्रो यहाँ शिशिर ब्रो पनि छ। ल के छ हालखबर तिम्रो?
नमस्ते, ठिक छ।
चस्मा ढल्काएर बसिएको छ है, ठिक छ?
आज डेनमार्कमा चाहिँ चिसो भए पनि घाम चाहिँ चुटुक्क लागेको रहेछ है।
त्यसमा त तिम्रो अनुहार पनि चम्किरहेछ है धेरै कोपनहेगनमा, नयाँ देशमा है।
चस्मा चाहिँ त्यही त
पहिलोपटक होला तिमी के छ?
पुरै पहिलो पटक त्यही त।
पहिलोपटक हो। ल
अहिले त बिहान उठ्ने नयाँ कन्ट्रीमा पाइला टेक्ने जस्तो भएको छ।
त्यही त,
फर्स्ट टाइम डेनमार्कमा बवाल भइरहेको छ।
ल रमाइलो छ। ल सन्तोषलाई धेरै धेरै धन्यवाद, यहाँ घुमाइदिँदैछौ। अरू अरू ठाउँमा पनि हामी लाइभ जाँदैछौँ है। ल जाँदैछौँ। शुभम यता आएर छोरा, ल तिमीलाई कोपनहेगन कस्तो लागिरहेछ भनिदेऊ। सन्तोष अङ्कल कस्तो लाग्यो तिमीलाई?
होइन, ह्याप्पी भन्नु होइन।
ल जाउँ उता, हामी यहाँ घुम्दै जाँदैछौँ है। अब
हामी वाकिङ स्ट्रिटमा जान्छौँ, कोपनहेगनको एकदम फेमस।
वाकिङ स्ट्रिटमा जान्छौँ है। अब ल अब हामी यहाँ देखाउँछौँ।
फ्रेन्च कसलाई आउँछ यता?
मलाई आउँदैन, अलिअलि मात्रै। बोजो जुमा बेल दिनेश।
त्यो फ्रान्समा एउटा स्ट्रिट छ क्या, च्याम्प एलिसिस भन्छ अङ्ग्रेजीमा चाहिँ, तर फ्रेन्च प्रोनाउन्सिएसन अर्कै छ। त्यत्तिको फेमस त होइन, तर स्क्यान्डिनेभियाकै फेमस वाकिङ स्ट्रिट भन्छ।
ए
हामी त्यहाँ जाँदैछौँ।
यसमा फोटो खिच्ने होला नि त हामी एकछिन यहाँ यो उसमा बिल्डिङ अगाडि है। यहाँ फेरि आइदिएन हामी यहाँ एकछिन अब फोटो खिच्छौँ अनि फेरि अर्को स्ट्रिटबाट फेरि लाइभमा आउँला नि त है त। ल यहाँ सबैलाई धन्यवाद, लाइभ इन्जोय गरिदिनु भएकोमा धन्यवाद।